नेपाली फुटबलमा जबसम्म घरेलु फुटबल स्ट्रक्चर बलियो हुँदैन तबसम्म नेपाली फुटबलकै विकास हुँदैन भन्ने मान्यता हाम्रो पनि हो र यो संसारमा भएको प्र्याक्टिकल कुरा पनि हो। कुनै पनि देशमा घरेलु फुटबल बलियो नभएसम्म त्यसले चाहिँ त्यो देशको फुटबललाई नै विकासको बाटोतिर लाउन सक्छ भन्ने मान्यता कसैले पनि राख्दैन, होइन। त्यही कारणले गर्दाखेरि यो एउटा विकासको पाटोमा रह्यो भने दोस्रो कुरा चाहिँ अब आधिकारिक रूपमा अब खेलाडीहरूले म खेलाडी नै हुँ, खेल क्षेत्रमै लाग्छु, अब यसमै प्रगति गर्छु भनेर लागिसकेपछि उसले विभिन्न कुराहरू छोडेका हुन्छन् र उसले खेलमा नै आधारित भएर हाम्रो देश पूर्ण रूपमा व्यवसायीकरण नभए पनि कमसेकम अर्ध व्यावसायिक भए पनि नेपालमा रहेको कारणले गर्दाखेरि आफ्नो आर्थिक कुराहरू पनि यससँग खेल क्षेत्रसँग फुटबलसँग जोडिएको छ। अनि ती खेलाडीहरूले त्यही कुरालाई नै परिपूर्ति गर्न नपाएपछि उनीहरूले दोस्रो विकल्प रोज्नको लागि कोही विदेशमा, कोही अन्य काममा अथवा कतिले फुटबललाई पनि छोड्नुपर्ने अवस्था पनि रहेको छ, होइन। यो कुरा हिजोदेखि पनि भइरहेको थियो भने आज पनि अवस्थित छ यो कुरा। त्यसैले यो कुराहरू हुनु हुँदैन। देशमा घरेलु फुटबल चाहिँ चाँडोभन्दा चाँडो पूर्ण रूपमा सञ्चालन हुनुपर्छ र व्यवस्थित अझ अझ परिमार्जित गरेर यो चाहिँ राम्रोभन्दा राम्रो स्ट्रक्चरमा हुनुपर्छ भन्ने हाम्रो माग हो र यो हुनै पनि पर्ने कुरा हो, किनभने फुटबल डेभलपमेन्टमा सबैभन्दा प्रमुख भूमिका भनेको घरेलु फुटबलले खेल्छ।